नागरिक संवाद।
नमस्कार, नागरिक संवादमा तपाईलाई हार्दिक स्वागत छ। नागरिक संवादमा हामी समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी कुराकानी गर्नेछौँ पछिल्लो समय सरकारका गतिविधि, सरकारले गरेको लगानी सम्मेलन र प्रमुख प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसभित्रका गतिविधिलाई पनि आज हामी समेट्नेछौँ। कुराकानीको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुरुङज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँको पार्टीलाई चाहिँ आराम छ कि छैन?
पार्टीलाई पनि आरामै छ।
अहिले पछिल्लो क्रममा भइरहेका सरकारका गतिविधि, सरकारको गतिविधिमा पनि सरकारले भर्खरै भनौँ न आजसम्म चलिरहेको लगानी सम्मेलनलाई यहाँले कसरी लिनुभएको छ?
लगानी सम्मेलन सकारात्मक कुरा हो। देशमा लगानी भित्र्याउनु, उद्योग धन्दाहरू खोल्नु, रोजगारीका अवसरहरू सिर्जना गर्नु असाध्यै सकारात्मक कुराहरू हुन्। त्यसैले यो जुन एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि जुन यो लगानी सम्मेलनहरू भइरहेको छ र निजी लगानीकर्ताहरूलाई व्यक्तिगत र सामूहिक रूपबाट जुन यो लगानी सम्मेलनले आकर्षित गर्ने जुन जमर्को गरेको छ, खास गरिकन कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, शिक्षा, स्वास्थ्य, सहरी पूर्वाधार, त्यस्तै गरेर सेवा क्षेत्रहरूमा जुन यो एफडिआई विदेशी लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन ल्याउने कोसिस भइरहेको छ, त्यो सकारात्मक कुरा हो। र मलाई लाग्छ लगानीको वातावरण तयार गर्ने हो भनेदेखि यसले एउटा सकारात्मक परिणाम दिन सक्छ।
जस्तै लगानी सम्मेलन अथवा लगानी सम्मेलन भन्दा अरू कार्यक्रमको लागि पनि प्रतिपक्षसँग सरकारले कतिको समन्वय गरेको छ अथवा यसमा चाहिँ तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
प्रतिपक्षसँग सरसल्लाह त गरेको छैन। राष्ट्रिय जुन मुद्दाहरूमा राष्ट्रिय निर्णयहरू गर्दाखेरि प्रतिपक्षसँग यो सरकारले सल्लाह गरेर गर्ने गरेको त छैन। तथापि पनि लगानी सम्मेलन को ले जुन एउटा सकारात्मक प्रभाव दिन सक्छ, यदि जुन लगानीकर्ताहरूले जुन एसुरेन्स गर्नुहुन्छ, खास गरिकन लगानीकर्ताहरूलाई आफ्नो लगानीको सुरक्षा, लगानीबाट नाफा र नाफाबाट जुन लाभांश आउँछ त्यो लाभांश फिर्ता लान सक्ने ग्यारेन्टी, यो तीनवटा चिज चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ। र यो तिनै चिज सरकारले सुनिश्चित गर्न सक्यो भने लगानीको वातावरण निर्माण हुन्छ। तर कुनै कुरामा पनि यो सरकारले प्रतिपक्षीसँग चाहिँ जुन सल्लाह गर्नुपर्ने हो त्यो सल्लाह गरेको छैन। सल्लाह नगर्दाखेरि पनि मुलुकको हितमा हुने कुराहरूमा हामी सकारात्मकै रहन्छौँ।
भनेपछि भनौँ न सरकारले दीर्घकालीन असर पर्ने केही निर्णयहरू गर्दाखेरि पनि प्रतिपक्षसँग छलफल गरेन, सल्लाह गरेन भने तपाईँहरूको त्यसमा आपत्ति रहँदैन?
होइन, दीर्घकालीन होइन, मुलुकलाई राम्रो हुने, मुलुकलाई सकारात्मक प्रभाव दिन सक्ने, जस्तो लगानी सम्मेलन भनेको मुलुकमा सकारात्मक चाहिँ प्रभाव छोड्न सक्ने र मुलुकमा उद्योग धन्दाहरू खुल्ने, उद्योग धन्दाहरू खुल्दाखेरि रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। रोजगारीका अवसरहरू सिर्जना हुँदा यसले आर्थिक गतिविधिहरू, आर्थिक उन्नति, आर्थिक समृद्धि हासिल गर्न मुलुकलाई सहयोग पुग्छ। त्यसैले यी कुरामा हामीसँग सरसल्लाह नगरे पनि जुन सकारात्मक कुरा हो, सकारात्मक कुरामा हाम्रो सहमति नै हुन्छ। तर कतिपय कुराहरू यस्ता छन् जसमा चाहिँ सल्लाह नगरिकन गरेको, जस्तै योभन्दा अगाडि संवैधानिक परिषदमा जुन नियुक्तिहरू भए, ती नियुक्तिहरूमा प्रतिपक्षी दलको नेताको उपस्थिति नभइकन भयो। त्यसै गरेर चिकित्सा शिक्षा विधेयक जुन सदनमा प्रस्तुत भयो त्यो प्रतिपक्षी दलले आपत्ति जनाउँदा जनाउँदै भयो, होइन। त्यसै गरी अब यदि यो सरकारले अहिले प्रधानमन्त्रीको मातहतमा रहेर चाहिँ सेना परिचालनको कुरा गरिरहेको छ, त्यसको हामीले विरोध गरेका छौँ। सुरक्षा परिषदको बाट नै सेना परिचालन हुनुपर्छ। जुन अहिले संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थाको विरुद्ध जानु हुँदैन सरकार। संविधानमा भएको सुरक्षा परिषदको निर्णयबाट नै आवश्यक पर्यो भने सेना परिचालन सम्बन्धी जुन संवैधानिक व्यवस्था छ त्यसैमा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। जसरी सरकारले प्रधानमन्त्रीको मातहतमा राखेर ल्याउने भन्ने जुन विधेयक ल्याएको छ त्यसको हामीले विरोध गरिरहेका छौँ। अनि त्यस्ता कतिपय प्रसङ्गहरू छन् जुन प्रसङ्ग राष्ट्रिय मुद्दाका सवालहरूमा पनि यो सरकारले प्रतिपक्षसँग जुन किसिमको सल्लाह गर्नुपर्ने हो सल्लाह गरेका छैनन् र जसले मुलुकलाई घाटा गर्छ, जसले मुलुकलाई चाहिँ गलत दिशातर्फ लैजान्छ र आम नेपालीको चाहिँ हित गर्दैन, अहित गर्छ, त्यस्ता कुराहरूको चाहिँ हामी विरोध गर्छौँ। तर जुन कुराहरूले आम नेपालीलाई हित गर्छ, नेपाललाई हित गर्छ र मुलुकको समृद्धि हासिल गर्नलाई मद्दत पुग्छ भने त्यस्ता कुराहरूमा हामी सरकारले सल्लाह गरे पनि सहयोग गर्छौँ, सल्लाह नगरे पनि हामी सकारात्मक रहन्छौँ।
तपाईँकै पार्टीका नेताहरूले लगानी सम्मेलनलाई हास्यास्पद भएको पनि टिप्पणी गर्नुभएको छ। जस्तै सरकारले चाहिँ वातावरण निर्माण नगरिकन लगानी सम्मेलन गर्यो, लगानी गर्ने वातावरण चाहिँ निर्माण गरेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। खासमा यस्ता कुराहरू चाहिँ पार्टीभित्र छलफल भएर ती कुराहरू बाहिर आएका हुन् अथवा उहाँहरूको व्यक्तिगत धारणा मात्रै हो?
अनि मूलत कुनै पनि विदेशी लगानीकर्ताले आफ्नो अनुकूलको लगानीको वातावरण चाहन्छ। जस्तै हामीले पनि कुनै अन्त लगानी गऱ्यौँ, स्वदेशमै लगानी गऱ्यौँ या विदेशमा लगानी गऱ्यौँ, तपाईँले पनि लगानी गर्नुभयो कुनै क्षेत्रमा भने त्यो लगानीको अनुकूलको वातावरण तपाईँ खोज्नुहुन्छ, त्यसमा त्यो लगानीको सुरक्षा खोज्नुहुन्छ, त्यो लगानी गरिसकेपछि नाफा खोज्नुपर्छ, त्यो नाफाबाट आउने जुन लाभांश जुन हो त्यो फिर्ता लान पाउने चाहिँ कानुनी ग्यारेन्टी तपाईँहरूले खोज्न सक्नुहुन्छ, जसले पनि खोज्छन्। त्यसै गरेर हडताल नहुने, होइन, तपाईँलाई विद्युत जुन हो विद्युत 24 घन्टा विद्युत हुन सक्ने, सञ्चारका सुविधाहरू, बाटोको पर्याप्त मात्रामा सुविधाहरू, होइन, श्रम कानुन, त्यसैले तपाईँले उद्योग दर्ता गर्नेदेखि लिएर उद्योग सञ्चालन गर्ने प्रक्रियामा कुनै पनि कानुनी झन्झट नआओस्, झन्झटिलो कानुनी प्रक्रियाहरू नहोस्, यी कुराहरू त जुनसुकै लगानीकर्ताहरूले पनि खोज्छन्। त्यसैले हाम्रो भनाइ के हो भने यो सरकारले मूलत तीनवटा कुरामा चाहिँ स्थिरताको खोजेको हुन्छ लगानीकर्ताले। पहिलो त राजनीतिक स्थिरता, जुन बहुलवादमा आधारित बहुदलीय संसदीय लोकतन्त्र छ, यो डेमोक्रेसी चाहिँ सुनिश्चित हुन्छ र यो संविधान जुन हो यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ, र अहिले जुन राजनीतिक स्थिरता मुलुकमा हुन्छ, कुनै अस्थिर राजनीतिक सिचुएसन हुँदैन भन्ने कुरामा सरकारले ग्यारेन्टी गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, आर्थिक स्थिरता हुनसक्छ। जस्तै भोलि एकदमै आर्थिक रूपले चाहिँ तलमाथि हुने स्थिति, जस्तै भन्नुहोस् डलरको भाउ अहिले विदेशी मुद्रा विनिमय जुन छ त्यो चाहिँ एकैचोटि तलमाथि भइदियो भने लगानीकर्तालाई असर गर्छ। त्यसै गरेर तपाईँले यदि यहाँ भएका चाहिँ खनिजहरू या यहाँ चाहिँ जुन र मेटेरियलहरू पाइन्छ, कच्चा पदार्थहरू पाइन्छ, ती कच्चा पदार्थहरूको मूल्य चाहिँ एकैचोटि आकाशियो भने पनि लगानीकर्ताहरूले जुन लगानी गर्छन् त्यसमा चाहिँ उसले प्रतिफल नपाउन सक्छ, त्यसमा चाहिँ कोस्ट अफ प्रोडक्सन हाई भएर जान्छ र त्यो बिक्री गर्दाखेरि हाई मूल्य हुन्छ, जसले गर्दा सामान बिक्री नहुन सक्ने र उसले नाफा कमाउन नसक्ने। त्यसैले आर्थिक स्थिरता दोस्रो चाहिँ खोजेको हुन्छ। तेस्रो तपाईँलाई कानुनी रूपले चाहिँ झन्झटिलो नहोस्, कानुनी सुरक्षा खोजेको हुन्छ। उद्योग लगानीकर्ताले उसको लगानी गरेको रकम कानुनी रूपले सुनिश्चित हुन सकोस्, संवैधानिक रूपले सुनिश्चित हुन सकोस् र लगानीकर्ताले गर्नुपर्ने उद्योग दर्तादेखि लिएर उद्योग सञ्चालनका क्रममा कुनै झन्झटिलो कानुनी प्रक्रियाहरू नहोस्, कानुनी सहजता, कानुनी रूपले सहजता हुन सकोस्, ती कुराहरू खोजेको हुन्छ। त्यो वातावरण सरकारले निर्माण गर्नुपर्छ र हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट हामीले भनेको पनि त्यही कुरा हो कि लगानी योग्य वातावरणहरू निर्माण गर्यो भने जुन एफडिआई हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, आउनलाई सजिलो हुन्छ। यदि लगानी योग्य वातावरण चाहिँ निर्माण नगर्ने तर लगानीकर्ताहरूलाई चाहिँ तपाईँहरू लगानी गर्नुहोस् भनेर केवल आमन्त्रण गरेको भरले मात्रै लगानीकर्ताहरू आउन नसक्ने स्थिति हुन्छ। त्यसैले पहिले लगानी योग्य वातावरण सरकारले राजनीतिक रूपले, आर्थिक रूपले र कानुनी रूपले तिनै रूपले लगानी योग्य वातावरण निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
सरकारले अहिले गरेको लगानी सम्मेलनबाट नेपाली काङ्ग्रेसले चाहिँ कस्तो खालको अपेक्षा गरेको छ अथवा कस्तो खालको सहयोग चाहिँ नेपालमा आउला भन्ने खालको अपेक्षा गर्नुभएको छ?
अनि योभन्दा अगाडि पनि तपाईँलाई भएका छन् लगानी सम्मेलनहरू नेपालमा। त्यो बेला लगानी सम्मेलन चाहिँ राम्रो मात्रामा आएको हो। तर जति लगानीकर्ताहरूले आफूलाई उहाँहरूले वचनबद्ध हुनुभयो ती सबै चाहिँ नआएका उदाहरणहरू पनि छन्, होइन? सबैले गर्नुभएको वचनबद्धता अनुरूप आइरहेको स्थिति छैन। तथापि पनि नेपालमा हेर्ने हो भने तपाईँलाई खास गरिकन भारतको चाहिँ लगानीकर्ताहरू, त्यसै गरी चिनको लगानीकर्ताहरू, होइन, तपाईँलाई यो दक्षिण कोरियाका लगानीकर्ताहरू, अमेरिकाका लगानीकर्ताहरू, युरोपियन मुलुकका लगानीकर्ताहरू, जापानका लगानीकर्ताहरू लगायत यी देशका लगानीकर्ताहरू को चाहिँ उहाँहरूको चाहिँ चासो पहिले पनि थियो, अहिले पनि छ र भोलि पनि रहन्छ। उहाँहरू आफूलाई लगानी गरेर यहाँबाट नाफा आओस् भन्ने कुरामा चाहिँ लागिरहनु भएको छ र लगानी। तर उहाँहरूको भनाइ के हो भने यो मुलुकमा जुन लगानी योग्य वातावरण हो त्यो लगानी योग्य वातावरण चाहिँ निर्माण गरिनुपर्छ। जस्तै एउटा सरकारले निर्णय गर्यो, अर्को सरकारले उल्टाउने गर्दाखेरि त्यसले त गलत असर जान्छ नि, लगानीकर्ताहरूलाई त नराम्रो हुन्छ। त्यसै गरेर करको जुन निर्धारण हुन्छ, करको दर र दायराको चाहिँ एउटा लेभलसम्म चाहिँ सुनिश्चितता हुनु पर्यो। करको दर र दायरा एकैचोटि बढाउने घटाउने गरिदिँदाखेरि त्यसले लगानी योग्य वातावरण निर्माण नहुन सक्छ। त्यसै गरेर कानुनी प्रक्रियाहरू झन्झटिलो भए भने त्यसले चाहिँ लगानी योग्य वातावरण नहुन सक्छ। त्यसै गरी मुद्राको जुन विनिमय दर छ, विनिमय दर पनि एकैचोटि आकाशीय मुद्रास्फीति दर बढेर गयो भने त्यसले पनि लगानी योग्य वातावरण नहुन सक्छ। र राजनीतिक रूपले पनि अस्थिरता यदि सिर्जना भइरह्यो, बन्द हडताल भइरहने, होइन, तपाईँलाई सुरक्षाको दृष्टिकोणले पनि आफूलाई लगानी योग्य वातावरणको जुन पुँजीको सुरक्षाको साथसाथै व्यक्तिगत जनधनको पनि सुरक्षा लगानीकर्ताहरूले खोज्नु भएको हुन्छ। त्यसैले व्यक्तिगत जनधनको पनि सुरक्षा र लगानी गरेको पुँजीको पनि सुरक्षा हुन सक्ने वातावरण सरकारले निर्माण गर्नुपर्छ। र बेसिक इन्फ्रास्ट्रक्चरहरू जस्तै बाटो, बिजुली, पानी, सञ्चार, होइन, पर्यावरणको लागि ठाउँहरू, जमिनहरू, यी कुराहरू चाहिँ उपलब्ध सरकारले गराउनुपर्छ। र त्यो भयो भने लगानी योग्य वातावरण निर्माण हुन्छ र त्यो गर्न सरकार सक्षम हुनुपर्छ भन्ने हाम्रो पहिले पनि धारणा थियो र अहिले पनि त्यो धारणा हो।
यहाँ यसभन्दा अगाडि भनौँ न लगानी सम्मेलन भएको थियो, जुन लगानी सम्मेलनमा 14 खर्ब रुपियाँ बराबरको लगानी गर्छौँ भनेर प्रतिबद्धता आएको थियो। यद्यपि तर अहिलेसम्म झन्डै 1.5 खर्ब रुपियाँ मात्रै लगानी चाहिँ नेपाल आउने प्रक्रियामा मात्रै छ। अब यस्तो हुँदाखेरि नेपालमा विदेशी लगानी भित्र्याउन सक्ने वातावरण चाहिँ राम्रोसँग निर्माण नभइरहेको हो भन्न सकिन्छ?
अनि यसमा कम्तीमा 1.5 खरब त आयो। हामीले यसरी अर्को दिशातर्फ हेरौँ न, हामीले त्यही त आउने प्रक्रियामा कम्तीमा 1.5 खरब रुपियाँ आउने।
त्यो त आउने प्रक्रियामा मात्रै छ नि, आइसकेको छैन।
अहिले जस्तै तपाईँलाई 5 वर्षमा 88 खरबको जुन योजना छ, होइन, 88 खरब रुपियाँ चाहियो भन्ने कुराहरू जुन आएका छन्, होइन, अब तपाईँलाई 5 वर्षमा 88 खरब कसरी आउन सक्छ भन्दा त लगानी योग्य वातावरण निर्माण गर्नु पर्यो। लगानी योग्य वातावरण निर्माण नगरिकन त त्यतिको रकम आउँदैन, होइन, कसैले तपाईँलाई पैसा त्यतिकै त ल्याउँदैन, होइन। अहिले नै सरकारले जुन चाहिँ तपाईँलाई 77वटा परियोजनाहरू तपाईँलाई दिएका छन्, होइन, 77वटा परियोजनाहरू चाहिँ लगानीको लागि गर्नुहोस् भनेर चाहिँ आएका छन्। अब ती 77वटा परियोजना बाहेक अरू परियोजनाहरूमा पनि के छ भने लगानी हुने हो कि, होइन, 30 खरब रुपियाँ बराबरको चाहिँ सरकारले 77वटा परियोजना चाहिँ प्रस्तावको रूपमा प्रस्तुत गरेको छ, ती बाहेक अरूमा पनि हुने हो कि भन्ने हाम्रो भनाइ के हो भने कुनै पनि लगानीकर्ताले खास गरिकन विदेशबाट यहाँ स्वदेशमा लगानी गर्दाखेरि, नेपालमा लगानी गर्दाखेरि उहाँहरूले खोज्ने भनेको चाहिँ लगानीको सुरक्षा, नाफा र नाफाबाट आएको जुन लाभांश हो त्यो फिर्ता लान पाउने कानुनी सुनिश्चितता। र अहिले हेर्ने हो भने नेपालमा जलविद्युतको क्षेत्रमा आएको छ, बैङ्किङ सेक्टरमा तपाईँलाई विदेशी लगानीहरू आएका छन्, होटलका क्षेत्रहरूमा चाहिँ विदेशी लगानीहरू आएको छ, होइन। त्यसै गरेर अब हाम्रो भनाइ चाहिँ कस्तो भने कृषिमा पनि यदि विदेशी लगानीहरू आउने हो भने त्यसले कृषि क्षेत्रलाई पनि राम्रो गर्न सक्छ। त्यसै गरेर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि यदि विदेशी लगानीहरू आउने हो भने राम्रा राम्रा युनिभर्सिटीहरू खुल्न सक्छन्, राम्रा राम्रा हस्पिटलहरू खुल्न सक्छन्, होइन। तपाईँलाई कृषिको क्षेत्रमा गर्ने हो भने कृषि योग्य वातावरणहरू निर्माण हुन सक्छ। अहिले जसरी किसानहरूले कृषिका उत्पादनहरू को बजार पाइरहेका छैनन्, यदि विदेशी लगानीकर्ता हुने हो भने यहाँ उत्पादित स्याउहरू विदेशमा जान सक्छ, यहाँ उत्पादित तरकारीहरू, यहाँ उत्पादित तपाईँलाई अन्नहरू विदेशमा जान सक्छ र किसानहरूले बढी लाभ पाउन सक्छन्। त्यसैले किसानमुखी कृषिमा विदेशी लगानी यदि हामीले भित्राउन सक्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ।
अब जस्तै भनौँ, विदेशी लगानी भित्राउनको लागि सरकारले जुन किसिमको कदम चालेको छ त्यसमा प्रतिपक्षको भूमिका पनि महत्त्वपूर्ण नै रहन्छ, मुलुकमा शान्ति स्थायित्वदेखि लिएर हरेक कुरामा। अब यसमा चाहिँ प्रतिपक्षले खेल्ने भूमिका चाहिँ कस्तो रहन्छ खासमा?
अनि यसमा अहिले जसरी तलब स्केल तपाईँले हेर्नुभयो भने नेपालमा महिनामा तलब दिने चलन छ, एक महिनामा एकपटक तलब दिइन्छ। र शिक्षकको तलब हेर्ने हो भने तपाईँलाई 4 महिनामा एकपटक दिइन्छ। त शिक्षकहरूले जम्मा वर्षमा 3 पटक तलब पाउँछन् र त्यो तलब वर्षमा 3 पटक तपाईँलाई बजारमा जान्छ। अरू मानिसहरू निजी क्षेत्रमा काम गर्ने मानिसहरू हुन् या सरकारी क्षेत्रमा काम गर्ने मानिसहरू, उहाँहरूले वर्षमा महिनामा एकपटक पाउनुहुन्छ र वर्षमा 12 पटक तलब पाउनुहुन्छ र वर्षमा 12 चोटि मात्रै पैसा बजारमा जान्छ। र यदि हामीले महिनामा तलब दिने होइन कि हरेक हप्ता तलब दिने कानुनी व्यवस्था गर्न सक्यौँ भने महिनामा 12 चोटिको सट्टा, के अरे वर्षमा 12 चोटिको सट्टा तपाईँलाई यदि हप्तामा तलब दिने परम्परा सुरु गऱ्यौँ भने वर्षमा 52 चोटि पैसा बजारमा सर्कुलेसन हुन्छ। र 52 चोटि बजारमा पैसा सर्कुलेसन हुँदाखेरि त्यसले कन्ज्युमर इक्विलिब्रियम जुन हो त्यो बढाएर लिएर जान्छ र कन्ज्युमर बिहेभियर जुन हो त्यसले हरेक हप्ता मानिसहरूले सामानहरू किन्ने डिमान्ड बढाउँछ। डिमान्ड बढाउँदाखेरि तपाईँलाई सप्लाई त चाहियो होइन, सप्लाई चाहिन लागि दुईवटा उपाय हुन्छ। एउटा उपाय या त तपाईँले इम्पोर्ट गर्नु पर्यो, आयात गर्नु पर्यो, या त देशभित्र उत्पादन गर्नु पर्यो। र हरेक हप्ता तलब दिने सिस्टम भयो भने र एफडिआई पनि आयो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आयो भने देशभित्र उत्पादन गर्न सक्ने सम्भावना बढेर जान्छ। देशभित्र उत्पादन बढाउनको लागि त उद्योग धन्दाहरू खोल्नु पर्यो। उद्योग धन्दा खोल्दाखेरि रोजगारीका अवसर सिर्जना हुन्छन्। रोजगारीका अवसर सिर्जना हो भने मानिसको आय बढ्छ, आय बढ्यो भने सेभिङ बढ्छ, सेभिङ बढ्यो भने फेरि इन्भेस्टमेन्ट हुन्छ। त्यसैले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको सकारात्मक स्थिति हेर्ने हो भने त्यसले अन्ततः रोजगारीको अवसरहरू सिर्जना गर्छ र मानिसको चाहिँ आयलाई बढाउँछ र आयलाई बढाएर देशलाई समृद्धिको दिशातर्फ लान्छ। तर तलब हामीले महिनामा होइन कि हरेक हप्ता दिने सिस्टम को यदि कानुनी व्यवस्था गऱ्यौँ र हरेक हप्ता तलब दिँदाखेरि पनि घन्टाको आधारले मानिसहरूले काम गर्ने यदि व्यवस्था, कानुनी व्यवस्था नेपालमा गर्न सक्यौँ, घन्टाको आधारले चाहिँ उसको तलब मापन हुने र ओभर टाइम गर्ने हो भने उसलाई डबल दिने, जसले ओभर टाइम गर्छन् उसलाई चाहिँ डबल तलब दिने। त्यो गर्दा श्रमहरू जुन हो, श्रमिकहरूले पनि मन लगाएर काम गर्छन् र श्रमको सम्मान पनि हुन्छ। श्रमको सम्मान हुन्छ। हरेक हप्ता तलब दिन पाउँदाखेरि तपाईँलाई मानिसहरूले चाहिँ एक एक महिना पर्खिनु पर्दैन कुनै पनि कामको लागि, तलब लिनको लागि। त्यो कानुनी व्यवस्था गर्न सक्यौँ भने मलाई के लाग्छ भने जुन फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट हामीले लिनुपर्ने लाभहरू हो, आम के छ भने यो नेपालीले पाउनुपर्ने लाभ हो, उहाँहरूले पाउनु। दोस्रो, हामीले जुन किसिमका उद्योग धनहरू यहाँ चाहिँ स्थापना गर्नको लागि फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ यहाँ इन्भाइट गर्छौँ, उहाँहरूलाई चाहिँ अवसर दिन्छौँ जुन परियोजनाहरूमा, ती परियोजनामा काम गर्न सक्ने किसिमका दक्ष जनशक्तिहरू, प्राविधिक जनशक्तिहरू चाहिँ हामीले तयार गर्नको निम्ति त्यो किसिमको विश्वविद्यालयमा शिक्षाहरू पढाउनु पर्यो। त्यो किसिमको टेक्निकल एजुकेसनहरूको लागि अहिलेदेखि नै वातावरण निर्माण गर्नु पर्यो। अब उहाँहरू चाहिँ इन्भेस्टमेन्ट गर्न आउने, तर दक्ष जनशक्ति यदि नेपालभित्र नै उहाँहरूले हासिल गर्नु भएन भने त विदेशबाट ल्याउनुहुन्छ। विदेशबाट जनशक्ति आउँदा त विदेशका मानिसहरूले रोजगार पाउने भयो। त्यसैले नेपालभित्र नै त्यस्ता किसिमका इन्स्टिट्युटहरू खोलेर, युनिभर्सिटीहरू खोलेर, कलेजहरू खोलेर त्यस्ता जनशक्तिहरू उत्पादन गर्ने हो भने एफडिआई सँगसँगै हाम्रा दक्ष जनशक्तिहरूले रोजगारी पाउनुहुन्छ र त्यो रोजगारीको अवसर चाहिँ हाम्रो आम नेपालीको परिवारसम्म पुग्न सक्छ र त्यो वातावरण सरकारले निर्माण गर्नुपर्छ भन्ने हाम्रो चाहना हो।
यहाँले कुरा त निकै गजब गर्नुभयो। यही तरिकाले भनौँ न गफ गर्दा जस्तै हुने भए त खुबै आनन्द हुन्थ्यो होला। तर यद्यपि गएको वर्षभन्दा यस अहिलेको आयात चाहिँ वृद्धि भएको छ। त्यस्तै हुने हो भने जस्तै यहाँले भने जस्तै हप्तामा चाहिँ स्यालेरी दिन थाल्ने हो भने पनि त्यसको लागि आयात, त्यसले त आयात झन् बढाउने देखिन्छ, किनकि अहिले तत्कालै नेपालको उत्पादनले धान्न सक्ने, बजार धान्न सक्ने अवस्था त छैन। यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, आयात बढाउँदैन, टोटल एमाउन्ट त तपाईँको उयो हुन्छ होइन। जस्तै वर्षमा तपाईँले महिनामा पाउने तलब एकछिनलाई मान्नुहोस् 4000 रुपियाँ भयो। 4000 रुपियाँ हुँदा त हरेक हप्ता दिँदा तपाईँले पाउने त 1000 हो हप्ताको होइन। 1000 हुँदा त तपाईँलाई के छ भने 12 चौका 48,000 तपाईँले वर्षमा पाउनुहुन्छ होइन। त 52 हप्ता त्यही 52ले डिभाइड गरेर टोटल एमाउन्ट त त्यही नै हुन्छ।
अहिले जति आयात गर्नुभएको त्यही नै आयात हुन्छ। तर तपाईँले हप्तामा तलब पाउनुभयो भने के हुन्छ भने तपाईँले किन्न सक्ने क्रय शक्ति तपाईँको बढेर जान्छ। बढ्दाखेरि तपाईँले किन्ने के त, जस्तै धनी मानिसहरूले त तलब लिँदैनन्। तपाईँको तलब या रोजगार गर्ने मानिसहरू भनेको त तपाईँलाई निम्न आय भएका व्यक्तिहरू या आम जनताहरू, आम हामी भन्नुहोस् न, तपाईँ हामी जस्तै तपाईँलाई के छ भने मध्यमवर्गीय परिवारहरू, मध्यमवर्गीय परिवारले केमा खर्च गर्ने भन्दा तरकारीमा खर्च गर्ने, तरकारी त यहीँ हुन्छ नि, मासुमा खर्च गर्ने, चामलमा खर्च गर्ने, दबाईमा खर्च गर्ने, स्वास्थ्यमा खर्च गर्ने, शिक्षामा खर्च गर्ने, तपाईँलाई के अरे भनौँ न यो ट्रान्सपोर्टेसनमा खर्च गर्ने, होइन, कपडा लत्ता कपडामा खर्च गर्ने, यिनै कुरामा खर्च गर्नु हुँदाखेरि त्यो कुरा त हामी उत्पादन गर्न सक्छौँ नि, यहाँभित्र देशभित्र उत्पादन गर्न सक्दैनौँ। यो कुरा उत्पादन गर्ने वातावरण त सरकारले तयार गर्नु पर्यो। यो कुरा हामीले देशभित्र नै उत्पादन गर्नुको निम्ति जनशक्ति तयार गर्न सक्छौँ। त हरेक हप्ता तलब पाउँदाखेरि त्यसले के गर्ने हो भने कन्ज्युमर बिहेभियर जुन हो त्यसलाई चाहिँ जुन कन्ज्युमर इक्विलिब्रियम हो त्यसलाई चाहिँ कन्ज्युमरको सेटिस्फ्याक्सनलाई बढाएर लिएर जान्छ। अब तपाईँले एक एक महिना एकछिनमा मान्नुहोस् तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले उपचार गराउनलाई पनि एक महिना कुर्नु पऱ्यो नि, परेन? तर तपाईँले हप्तामा तलब पाउनु हो भने त तपाईँ आजको भोलि गएर उपचार गर्न सक्नुहुन्छ नि त। तपाईँको बच्चा बिरामी भयो भने त्यसैले हामीले यो चाहिँ हरेक हप्ता हरेक महिनाको तलब दिने होइन कि हरेक हप्ता तलब पाउने आम श्रमिकको घन्टाको हिसाबले तलब हुने र हरेक हप्ता तलब पाउने यदि कानुनी व्यवस्था हामीले गराउन सक्यौँ भने श्रमको पनि सम्मान हुन्छ, श्रमिकको पनि सम्मान हुन्छ र मुलुकमा चाहिँ पैसाको जुन फ्लो हो त्यो पैसाको फ्लो बढेर जान्छ नि। अहिले हेर्नुहोस् तपाईँलाई चालु खर्च हेर्नुहुन्छ भने तपाईँलाई 51% भन्दा बढी छ होइन, त्यो चालु खर्च नै हो तपाईँलाई आउने भने त्यो जम्मा वर्षमा तपाईँलाई 12 चोटि जान्छ पैसा। विकास खर्च हेर्नुहुन्छ भने विकास खर्च हुन सकिरहेको छैन, जुन स्थितिमा विकास खर्च चाहिँ राखिएको छ त्यो अनुसारको विकास खर्चको पैसा आइरहेको छैन। चालु खर्चको पैसा चालु हजुर
विकास खर्च त वर्षै पछि उस्तै त देखिन्छ, विकास खर्च त वर्षै पछि त्यही गतिमा भएको त देखिन्छ।
त्यही गतिमा भने कम्तीमा हामीले चालु के छ भने खर्चमा जुन पैसा आउने हो त्यो पैसा चाहिँ वर्षको 12 चोटि होइन कि वर्षको 52 चोटि आउने या त्योभन्दा बढी पटक आउने चाहिँ हामीले कानुनी व्यवस्था गर्न सक्नुपर्छ। विकासको लागि एउटा के भनाइ छ भने तपाईँलाई पैसालाई सुत्न दिनु हुँदैन, पैसालाई सुत्न दिनुभयो भने विकास हुँदैन। पैसालाई जति बढी चलायमान गर्नुभयो, आज तपाईँले 1 रुपियाँ 100 जनाको हातमा पुग्यो भने त तपाईँलाई त्यो 100 रुपियाँ बराबरको काम भयो नि त, 100 चोटि ट्रान्जेक्सन भयो नि त पैसाको। तपाईँ जम्मा 12 चोटि पैसा रिलिज गर्नुहुन्छ देशमा होइन, तर 12 चोटिको सट्टा तपाईँले 52 चोटि गर्दा त त्यो 40 पटक बढी भयो नि, भएन? 40 पटक बढी हुँदा त्यो कम्तीमा मलाई लाग्छ 400 गुणा बढी जान्छ। कम एक पटकमा 10 जनाको हातमा पनि गयो भने 40 × 10 गर्नु भने 400 पटक त्यो पैसा चाहिँ टर्न ओभर हुने भयो नि त। त्यसले 400 गुणा बढी उपलब्धि दिने भयो होइन। भेलोसिटी अफ मनी त बढेर जाने भयो नि। त्यसैले हामीले कसरी भेलोसिटी अफ मनी बढाउने र त्यसले चाहिँ उद्योग धन्दाहरू खोल्न सिर्जना गर्न चाहिँ मद्दत गर्छ, त्यतातिर चाहिँ हामी जानुपर्छ। त्यसैले एकातिर हामी एफडिआईका लागि पनि पहल गरौँ, लगानीकर्ताहरू जुन हुन्छ लगानीकर्ताको लागि पनि सकारात्मक वातावरणहरू हामी निर्माण गर्नुपर्छ। अर्कोतिर उद्योग धन्दामा काम गर्ने श्रमिकहरू जो हुनुहुन्छ, चाहे सरकारी जागिर गर्नुहुने या निजी क्षेत्रमा जागिर गर्नुहुने जो मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हप्तामा तलब कसरी पाउनुहुन्छ त्यसको कानुनी व्यवस्था गर्ने र घन्टाको हिसाबले उहाँहरूको तलब मापन हुने र ओभर टाइम गर्नुहुन्छ भने डबल पाउने किसिमको चाहिँ कानुनी व्यवस्था गर्दाखेरि त्यसले श्रमिकहरूमा पनि काम गर्ने उत्साह हुन्छ, श्रमको सम्मान हुन्छ। त्यो व्यवस्था यदि हामीले गर्न सक्यौँ भने मलाई लाग्छ दुवै मुलुकलाई फाइदा चाहिँ हुनसक्छ, लगानी कर्ताहरूलाई पनि फाइदा हुन्छ त्यसले।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणतिर पनि छौँ। जस्तै अब प्रतिपक्ष भनौँ, प्रमुख प्रतिपक्ष त्यति निकै दरिलो रूपमा नदेखिएको जस्तो भान भइरहेको हुन्छ सरकारले गरेका गतिविधि लगायतका क्रियाकलापहरूमा। अब आगामी दिनमा चाहिँ कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ एकदमै छोटोमा?
होइन, हामी यो गैर जिम्मेवार प्रतिपक्ष हुन चाहँदैनौँ, हामी जिम्मेवार प्रतिपक्ष हुन चाहन्छौँ। हामी त्यो रेलिङ भ्याँच्ने प्रतिपक्ष होइन, पुल तोडफोड गर्ने प्रतिपक्ष हामी हुन चाहँदैनौँ। हामी चाहिँ जिम्मेवार प्रतिपक्ष, हामी लजिकल रूपले आफ्ना कुराहरू राख्छौँ, सदनमा पनि राख्छौँ र आम जनताको बिचमा पनि गएर आफ्ना कुराहरू राख्छौँ। र यो सरकारले गर्न नसकेका कामहरूको विषयमा, जनहितको विषयमा कुनै पनि काम गर्न सकिरहेको छैन। जुन बाचा गरिरहेको छ त्यो बाचा अनुसारको केही पनि काम गर्न सकिरहेको छैन।
होइन, रोजगारीका अवसरहरू सिर्जना गर्न सकेको छैन। करको दर बढेको बढेछ, करका दायराहरू बढेका छन्, त्यसलाई घटाउन सकेको छैन। सुशासनको अनुभूति कहीँ छैन। भ्रष्टाचारको के भन्छ रोक्ने, भ्रष्टाचार नियन्त्रण गर्ने काम कहीँ पनि गरेको छैन। शान्ति सुरक्षाको चाहिँ अनुभूति आम नेपालीमा चाहिँ जगाउनु पर्ने जुन विश्वास हो, त्यो विश्वास जगाउन सकिरहेको स्थिति छैन, होइन। र तपाईँलाई हेर्नुहुन्छ भने कुनै पनि निकायले राम्रोसँग काम गरिरहेको स्थिति छैन।
भनेपछि सरकारले
त्यसैले यो कुराको विषयमा हामी सदनमा हजुर
गरेका राम्रा कामहरूमा समर्थन जनाउनुहुन्छ, नराम्रा कामको प्रतिकार गर्नुहुन्छ?
हामी प्रतिकार गर्दैनौँ, हामी त्यसलाई लजिकल रूपबाट हामी विरोध गर्छौँ, त्यसलाई तार्किक रूपले हामी विरोध गर्छौँ र हामी जिम्मेवार प्रतिपक्षको रूपमा हामी शान्तिपूर्ण र अहिंसात्मक तरिकाले र तार्किक रूपबाट हामी आफ्ना कुराहरू सदनमा पनि राख्छौँ, सडकमा पनि राख्छौँ।
हस्, यहाँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग। सरकारले गरेको लगानी सम्मेलन र सरकारका पछिल्ला गतिविधिमा आजको कार्यक्रममा हामी कुराकानी गर्यौँ। आजको कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। प्राविधिक साथी रविन्द्रलाई धन्यवाद दिँदै शिवराज ओझेलिन्छु। हवस् त, नमस्ते।
साँचो।
आज बैंकमा खाता खोल्न जानु छ। कति भिड हुने हो।